यतिखेर हाम्रो बीचमा अधिवक्ता रमण कर्ण हुनुहुन्छ। रमण कर्णजी,
हजुर नमस्कार,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब सरकारले हिजो कुलमान घिसिङलाई हटायो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट।
हजुर,
यो घटनालाई कसरी लिनु भएको छ? सरकारको निर्णय सही कि गलत?
अब जुन तवरले उहाँ हिँडिरहनु भएको थियो र जुन कुराहरू जुन सामुन्ने आएको छ, सरकारको निकायमा सरकारले नियुक्त गरेको व्यक्ति सरकारलाई पनि नमान्ने होइन, त्यो एउटा संस्थानलाई अराजक बनाउने किसिमले जुन हिँडिसक्नु भएको थियो, त्यो चाहिँ त्यसलाई चाहिँ रोक्ने काम जुन सरकारबाट भएछ त्यो राम्रो छ।
त्यसो सरकारले हिजो जे गर्यो ठिक गर्यो भन्ने तपाईँको भनाइ
जे गरे ठिक गरे भनेर कहिले पनि हुँदैन। उहाँले जे गर्नुभएको थियो त्यसको परिणाम हो यो।
होइन। कुलमान घिसिङले के के नराम्रो काम गर्नुभएको थियो मलाई बताउनु त।
उहाँले पनि तीमध्ये
विद्युत प्राधिकरणमा बसेर उहाँले राम्रो काम गर्नुभएको थियो भनेर माओवादीका नेताहरू भन्नुहुन्छ होइन, प्रचण्ड भन्नुहुन्छ उहाँ उज्यालोको नायक हो भनेर।
हो उज्यालोको नायक हो भनेर भन्दै हुनुहुन्छ, त्यस पछाडि उहाँले यो दिनु पर्यो कि उज्यालो कसरी आयो भन्ने कुरा पनि भनिदिनु पर्यो। त्यसपछि अर्को कुरा उहाँलाई चाहिँ यसरी थामेर हिँड्नुभन्दा वास्तविकतातर्फ सरकारले पनि यो निर्णय गर्नु पछाडिको केही कारण होला भनेर हेर्नु पर्यो। यो सबै कुरामा चाहिँ पोलिटिसाइज गर्नु हुँदैन। हाम्रो त कस्तो भइसकेको छ भन्ने राष्ट्रमा अब एउटा चाहिँ तपाईँको हुँदो छ मास रोग हुन्छ के, बुझ्नुभयो? त्यसलाई भन्छ साइकोटिक लभ अफ आइकोनाइजेसन। कुनै व्यक्तिलाई चाहिँ तपाईँको देवत्वकरण गराइदिने भन्ने किसिमको एउटा हुन्छ। अहिले यही भइरहेछ हाम्रो मुलुकमा। त्यसकारण अब एक व्यक्तिमाथि तपाईँलाई के गर्ने, यसलाई यसरी आइकोन बनाइदिने, यस्तो देवत्व स्वरूप बनाइदिने कि त्यसका पछाडि त्यसले गरेका गल्तीहरू जुन हुन्छन् त्यसलाई त्यो कसैले हेर्दै नहोरोस्, त्यसबारेमा कसैले प्रश्नै नउठाओस् भन्ने छ। प्रश्न उठेपछि उहाँले जवाब दिनु पर्यो, जवाब दिनु पर्थ्यो। आफ्नो मार्किङ आफै गरिदिने, समयमा चाहिँ तपाईँको विवरण बुझाउनु पर्ने नबुझाउने। अनि यो जुन छ तपाईँको यो अराजकता बारेमा माओवादीले केही बोल्यो त?
होइन, माओवादीको भनाइ छ अब हामी आन्दोलनको एजेन्डा बनाउँछौँ, सडकमा जाँदैछौँ 15 गते कुलमान घिसिङलाई हटाएकोमा हाम्रो असहमति छ।
बोल्नु पर्छ नि त। हो त त्यो त माओवादीसँग त राजनीतिक एजेन्डा आजको दिनमा नभएको कारणले यो एजेन्डा बनाउँछु भनेर भन्यो भने
होइन, जस्तो अब तपाईँले भनिरहनु भएको छ कुलमान घिसिङले विद्युत प्राधिकरणमा बसेर सरकारको निर्णय मान्नु भएन भन्ने तपाईँको भनाइ आयो।
राजनीतिक एजेन्डा हुनु पर्यो। सरकारको निर्णय त मान्नु भएन भन्ने कुरा त यो त पछिल्लो ऊ भयो, तर उहाँले विद्युत प्राधिकरणमा बसेर जुन गर्नुभएछ, उज्यालो ल्याउने काममा जुन पछाडि पछाडि जुन आफ्नो जुन कामहरू गर्नुभएको छ त्यो कामहरू त अब बल्ल सार्वजनिक हुन्छ। त्यसपछि नागरिकले थाहा पाइहाल्छ नि कि यो सरकारको निर्णय ठिक हो कि कुलमानजी ठिक हुनुहुन्थ्यो भन्ने कुरा अब त आउँछ नि सामने।
होइन, सरकारले त्यो कुराहरू बाहिर ल्याउला, विद्युत प्राधिकरणमा भएका व्यथितिहरू बाहिर ल्याउन सक्छ सरकारले?
एकदम ल्याउन सक्छ, त्यो त ल्याउनै पर्छ, नभए त सरकारले हटाउनुको अर्थै रहँदैन नि। यो कुरा त अब सार्वजनिक ल्याउनै पर्छ। र त्यसपछि यो जुन उहाँले मन्त्री परिषदले जुन हटाएछ त्यसमा धेरै कुरा त यो कुराहरू त उल्लेख भएको हुनुपर्छ होला निर्णयमा। अब यो जम्मै कुरामा त राम्ररी एकचोटि अनुसन्धान गर्नुपर्छ, एउटा आयोग बनाएर। यो यति किसिमको बेथुती भएको छ। सरकारी निकाय
होइन, नेपाल विद्युत प्राधिकरणमा व्यथिति भएको छ भने तपाईँले भन्नुभयो के के व्यथिति भएको छ मलाई 1 2 3 आधार दिनुहोस् त।
नेपाल विद्युत प्राधिकरणमा विधिति भएको सबैभन्दा ठुलो उसको वित्तीय विवरण जुन छ त्यो आजको दिनमा त्यो पुरै तपाईँको फ्रड छ, पुरै फ्रड वित्तीयकरण के भन्छ वित्तीय विवरण छ। त्यसमा चाहिँ तपाईँको अब आइपिओमा लाने कुरा भन्दैछ, त्यसमा तपाईँको जुन नेपाल विद्युत प्राधिकरण नाफामा छ भन्ने कुरा जुन भनिएको छ, अरबौं नाफामा, सयौं करोड हजारौं करोड नाफामा जुन भनिरहेछ, तपाईँको त्यो सारा चिज हेर्नुहुन्छ भने त्यसमा गलत विवरणहरू राखेर उहाँले के गर्नुभएको छ, यो विवरण नागरिकलाई ठग्ने काम गरिरहनु भएको छ। त्यो कुरा अब सार्वजनिक हुन्छ। तपाईँको त्यहाँको ठेक्काहरू जुन जति भएको छ त्यो ठेक्काहरूमा उहाँले उहाँको पर्सनल इन्ट्रेस्ट चलिरहेको थियो। त्यो तपाईँको कस्तो भइसकेको थियो भने त्यो कानुनभन्दा, त्यो निकाय आफ्नो कानुनभन्दा पनि त्यो हिटलरी शासन जस्तै उहाँले जे भन्नुहुन्छ जे गर्न चाहनुहुन्छ त्यस अनुसार चल्न थालेको थियो। त व्यक्ति हावी भइसकेको थियो संस्थामाथि। यसरी हुन थाल्यो भने त मुलुक चल्दैन। भोलि कानुनले चल्नुपर्ने निकायमा उहाँको इच्छा अनुसार त्यो चल्न थाल्यो र त्यो इच्छा जुन छ त्यो फेरि चाहिँ तपाईँको अब थेगिन सक्ने खालको भइसकेको थियो।
त्यो कुराहरू चाहिँ
त्यसो भए विद्युत प्राधिकरण व्यथिति थियो, भ्रष्टाचार छ भनेर भन्न खोज्नु भएको?
एकदमै व्यापक व्यापक थियो र व्यापक उहाँले गरिरहनु भएको थियो।
कुलमान घिसिङले भ्रष्टाचार गर्नुभएको थियो।
त्यसको त अब तपाईँको त्यही त म भन्दैछु, अब छानबिन भएर आउँछ, रिपोर्टहरू आउँछ नि, छानबिन गर्नु पर्यो सरकारले। एकदम तपाईँको निष्पक्ष आयोग बनाएर त्यसको विशेष अधिकार दिएर यो छानबिन गराउनु पर्ने अवस्था चाहिँ देखिन्छ। त्यो नगरे सरकारको असफलता हुन्छ।
अनि तपाईँ त धेरै कुरा बुझ्नु भएको छ, जान्नु भएको छ होइन रमणजी? मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब सरकारले कुलमान घिसिङलाई त हटाइसक्यो, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्यलाई ल्याएको छ होइन?
हटाइसक्यो छ, हो हो हो।
अब सरकारको निर्णय विरुद्ध अदालतमा जाने तयारी हुनुहुन्छ कुलमान घिसिङ,
त्यो त उहाँको अधिकारको कुरा हो, जान सक्नुहुन्छ, अदालतमा जानलाई त रोक्न सक्दैन नि उहाँ।
तर 4 महिना मात्र बाँकी थियो, किन हटायो सरकारले भन्ने प्रश्न त उठ्यो नि फेरि।
यत्रो दिन कसरी थेग्यो भन्ने प्रश्न सरकारले जवाब दिनुपर्ने हुन सक्छ भोलि। 4 महिना मात्रै बाँकी छ भन्ने कुरा 4 महिनासम्म अरू लान दिने भन्ने कुरा हुँदैन नि। 4 महिना बाँकी थियो त्यस कारण उहाँलाई रहन दियो भने यो उहाँलाई के भन्छ त, यो यसरी समय दिइराख्नुको अर्थ के छ त? यत्रो दिनदेखि यो चलिरहेछ, आजदेखि यो सरकार र उहाँको विवाद, सरकारको निकाय सरकारको लगानीमा स्थापित भएको निकायको प्रमुख उहाँ हुनुहुन्छ, सरकारद्वारा नियुक्त हुनुहुन्छ। जुन बेलादेखि चाहिँ तपाईँको सरकार परिवर्तन भयो त्यो बेलादेखि उहाँ सरकारको विरोधमै हुनुहुन्छ। नागरिक भएर सरकारको विरोध गर्नु एउटा कुरा छ, तर कर्मचारी भइसकेर त्यसपछि सरकारको निर्णय नमानिदिनु भनेको कुरा जुन छ र त्यसपछि 4 महिना मात्रै बाँकी छ भन्नुको अर्थ के छ र? त्यसकारण यो यत्रो दिन उहाँ बस्नुभयो त्यो नै बढी छ, त्यसको पनि हिसाबहरू सरकारले दिनुपर्ने हुनसक्छ कि किन त्योभन्दा पहिला हटाएन यति थाहा हुँदा हुँदै।
होइन, तपाईँले हेर्नु भएको छ धेरै कुराहरू छ हाम्रो देशमा होइन, राजनीति, आर्थिक, सामाजिक विषयवस्तुमा हामी जानुपर्छ। जस्तो कुलमान घिसिङलाई हटाइसकेपछि प्रचण्डको, गगन थापाको एउटै आवाज भएको छ, एउटै दृष्टिकोण भएको छ।
हजुर,
गगन थापाले भन्नुभएको छ सरकारले कुलमान घिसिङलाई हटाएर गलत गर्यो।
होइन, त्यो कहिले काहीँ के हुन्छ भने राजनीतिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू धेरै कुरा हेर्नुहुन्छ, बोल्नुहुन्छ, तर तथ्य कहिलेकाहीँ के हुन्छ भने सबै सामुन्ने आइसकेको हुँदैन। सरकारभित्र बसेका जुन व्यक्तिहरू छन् त्यसले पनि कहिलेकाहीँ के हुन्छ भने इनसाइड भित्रको जुन खेल हुन्छ त्यो सरकारले हेरिरहेको हुन्छ, त्यो हुनसक्छ। त्यसबारेमा महामन्त्रीहरू उहाँहरू चाहिँ अनभिज्ञ छ, बाहिरको पपुलरिटी जुन मैले पहिले तपाईँले भनेको थिएँ कि साइकोटिक लभ अफ जुन आइकोनाइजेसन हुन्छ एउटा, त्यस अनुसारको कुरामा उहाँहरू चाहिँ नागरिक विद्रोह होला यो होला भनेर बुझ्नु भएको छ होला। तर सरकारले उहाँले गर्नुभएको कुराहरू जुन छ त्यो आफूले हेरेर अब यो थेग्नै सक्दैन, सिद्धिन्छ भनेर यो निर्णय गरेछ। त्यसकारण भोलिको दिनमा उहाँहरूलाई पनि जब सरकारले सारा विवरण दिनेछ, आयोग गठन गरेर या कुनै स्वतन्त्र निकायले उहाँको जब छानबिन गरेर प्रतिवेदन ल्याउनेछ, त्यसपछि उहाँहरू पनि सरकारले यो सही गर्यो, यो काम सबैभन्दा सही गर्यो भन्ने कुरा भन्नुहुन्छ।
होइन, सरकारले ल्याउनु पर्यो नि त, हिजो सरकारले हटाइसकेको छ, सरकारले त जनतालाई भन्नु पर्यो नि त के कारणले कुलमान घिसिङलाई हटायो भनेर। खोइ त सरकार बोलेको,
त्यो त अब सरकारले त्यसरी के कारणले मैले गरेँ, कुन नियुक्ति कसरी गरेँ भनेर त्यतिकै बोलिरहनु पर्दैन, बोल्नु पनि हुँदैन। सरकारले सबै आफ्नो निर्णयको बचाउ गरिरहनु हुँदैन। अब हुन्छ के भने सरकारी निर्णय जुन भयो त्यो अब अर्को नियुक्ति भइसक्यो, हिजो गरिसक्यो नियुक्ति, त्यो गइसकेको व्यक्तिले र सरकारले अब एउटा के काम गर्नु पर्यो भने यो बिचको जति जुन अवधिमा जे काम भएको छ उज्यालोको नाउँमा त्यो कुराको छानबिन गर्नु पर्यो, त्यसमा सरकार लाग्नु पर्यो। यो मैले आफ्नो निर्णय सही गरेँ कि गलत गरेँ भन्ने डिफेन्स गर्ने होइन। अब सरकारले त्यो के कारणले हटायो भन्ने कुराको जबसम्म छानबिन भएर आउँदैन भने सरकारले सही काम गर्यो भने मानिँदैन। त्यसकारण सरकारले र अहिले नियुक्त भइसकेको व्यक्ति दुवैजना, जो सरकार र यो दुईटाले यो नेपाल विद्युत प्राधिकरण संस्थालाई बचाउनको निमित्त यो स्वतन्त्र आयोग बनाएर छानबिन गराएपछि त्यो सार्वजनिक गर्नुपर्छ,
त्यो प्रतिवेदन सार्वजनिक गर्यो भने सबै कुरा थाहा हुन्छ।
त्यो पुरै उज्यालो भइहाल्छ, व्यापक छ नि, जहाँ जहाँ त्यहाँ त अनेक तत्त्वहरू खेल्ने ठाउँ पाइहाल्छन् नि, त्यहाँ सब बिचौलियाको नाइकेज भनेर उहाँलाई भन्न सकिन्छ।
तपाईँले भन्नुभयो नेपाल विद्युत त्यहाँ बिचौलियाहरूको पनि प्रभाव।
बिचौलिया किन पायो त? किनभने उहाँले त्यस किसिमको कन्डक्ट, उहाँको व्यवहार देखियो पछिल्लो कार्यकालमा, त्यसकारण यस्तो भएको हो।
अब म एउटा अभियान पनि छु देशमा छ नि सुशासन कुरा गर्ने रमणजी होइन।
त्यो स्वभाव।
म मध्य प्रदेशमा पुगेँ, मैले त्यहाँको अस्पतालको गरेँ अस्पताल एम्बुलेन्स चालक सञ्चालक होइन, जोखिममा बिरामीहरूलाई ठुलो पीडा छ त्यहाँ।
हजुर हजुर
हेर्नुहोस् है, किन यस्तो हुन्छ भन्नुहोस् त?
हजुर हो
स्वास्थ्य क्षेत्रमा किन खेलबाड गर्छन्? अहिलेको मुख्यमन्त्री सतीश कुमार सिंहले एउटा पहल त गर्नुभएको छ,
हजुर, हामी पनि न्युजहरूमा हेरिरहेछौँ।
तर त्यहाँ पनि व्यथिति छ स्वास्थ्य क्षेत्रमा।
छ व्यापक व्यतिथि छ त्यो। तपाईँको मध्य प्रदेशमा त्यो घर घरमा एउटा त्यो बिना तपाईँको कुनै पूर्वाधार तपाईँको हस्पिटल खडा गरिदिइसकेको छ। नागरिकको स्वास्थ्य जुन छ, नागरिकको ज्यान जुन छ त्यो सबैभन्दा सस्तो भइसक्यो। त्यतातिर सरकारले चाहिँ विशेष रूपमा यो सब कुरामा अहिले अब हेर्नुपर्छ। तपाईँ मधेस जानुभयो भने तपाईँ आफै भन्दै हुनुहुन्छ व्यतिथि व्यापक छ भनेपछि राजनीतिक कर्मीहरूले अब राजनीतिक एजेन्डा जुन छ त्यो मात्रै बनाएर मुलुकलाई चलाउन सक्दैन। अब नागरिकको एजेन्डा समस्या के छ त्यसमाथि सरकार तपाईँको केन्द्रित हुनुपर्छ। यो जुन बिना अनुमति यसरी हस्पिटल खोलिदिने, यत्रो दिन कसरी चल्यो, त्यसमाथि सरकारले के हेरिरहेको थियो, प्रशासनले के हेरिरहेको थियो भन्ने कुरा खालि हस्पिटल बन्द गराउने होइन। त्यो प्रशासन त्यहाँको प्रमुख जिल्ला अधिकारी जुन भनिएको छ केन्द्रबाट जानुभएछ, उहाँले के हेरिरहनु भएको थियो, त्यहाँको प्रहरी प्रशासनले के हेरिरहेको थियो यत्रो दिनसम्म भन्ने सम्बन्धमा पनि ती व्यक्तिहरूलाई पनि ती संस्थाहरूलाई पनि एकाउन्टेबल त बनाउनु पर्यो नि।
होइन, हाम्रो देशमा समस्या छ, हेर्नु, समस्याको समाधान हुनैपर्छ।
खालि बन्द गराएर त हुँदैन।
संस्थानहरू भ्रष्टाचार छ होइन। अब देशमा अब पछिल्लो समय विद्युत प्राधिकरणको कुरा तपाईँले गर्नुभयो होइन।
छ हजुर
मेरो प्रश्न जाँदा जाँदै तपाईँले सुरुदेखि भन्नुभएको थियो नेपाल विद्युत प्राधिकरणमा भ्रष्टाचार छ भनेर भन्नुभएको थियो, तपाईँले अनियमितता भएको छ भनेर भन्नुभएको थियो होइन।
हजुर छ हो
सार्वजनिक लेखा समिति गएर तपाईँले त्यहाँ बोल्नु भएको थियो।
हजुर हो
त्यसमा यसपटक प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दिव्य खड्काले जसरी कुलमान घिसिङलाई हटाउनु भयो, यो निर्णय ठिक हो भनेर उहाँले भन्न सक्ने आधार छ?
हजुर। सरकारले यो निर्णय ठिक हो भन्ने सक्ने सयौं आधार छ, एउटा दुईटा होइन, कयौं आधार छ। त्यो चाहिँ तपाईँको
जस्तो भन्नुहोस् न, जस्तो तपाईँले भन्नु सयौँ आधार के के छ बुदागत रूपमा।
रूपमा सबैभन्दा पहिलो चाहिँ तपाईँको डेडिकेटेड र ट्रङ्क लाइनको नाउँमा जुन उहाँले तपाईँको नागरिकलाई ठग्नु भएको छ त्यो कुरा सबैभन्दा ठुलो आधार छ। त्यसपछि उहाँले के गर्नु भएको छ भने तपाईँको विनयावली एउटा छ, त्यो विनयावली पुरानो डेटमा बनाएर के भन्छ पछि बनाएर अघिको मितिदेखि लागू गरिदिनु भएको छ। त्यो विनयावली बनाउने उहाँलाई त्यसरी बनाउने र त्यो लागू गर्ने दर लगाउने अधिकारै छैन। त्यसपछि उहाँले के गरिदिनु भयो भने त्यो रकम जुन छ त्यो विनयावली खडा गरेर तपाईँको सबै उद्योगीलाई पत्र पठाइदिनु भयो। नेपाल बाहिर सबै मुलुकमा तपाईँको इन्डस्ट्री जुन छ, इन्डस्ट्रियल सेक्टरलाई बचाउने, इन्डस्ट्रीलाई कसरी चलाउने भनेर सरकार प्रोटेक्टिभ हुन्छ। उहाँ चाहिँ के भइदिनु भयो भने म कसरी पपुलर हुन्छु भनेर उहाँले खालि विद्युतलाई बक्यौता तिरेन भनेर लाइन काट्नुभयो र त्यो बक्यौता जुन छ उहाँले क्रिएटेड आफैले खडा गरेको बक्यौता प्राधिकरणको वित्तीय विवरणमा ल्याउनु भयो। त्यो वित्तीय विवरण ल्याइसकेपछि अब त्यो वित्तीय विवरणको आधारमा नागरिकमा उहाँ आइपिओ निकाल्न जाँदै हुनुहुन्छ, जसबाट सारा नेपाली जुन छ तपाईँको ठगिने तपाईँको प्रचुर सम्भावना थियो। त्यसकारण र अरू पनि चाहिँ तपाईँको ठेक्काको विषयहरू छन्, तपाईँको त्यहाँका के भन्छ स्टकहरू जुन छ त्यसलाई हेर्नुहोस्। स्टक जुन छ कुनै पनि ठाउँमा 10% 20% बढी किनेर राखिन्छ, तर 70% 80% बढी चाहिँ किनेर त्यहाँ राखिएको सामानहरू छ। त्यो त्यतिकै खेर जान भइरहेको छ, खेर गइरहेको छ। अस्ति चाहिँ तपाईँको कुनै ठाउँमा करोडौँको चोरी भयो। कसरी चोरी भयो तपाईँ हेर्नुहोस्। एउटा प्राधिकरणको निकायमा प्राधिकरणको सामान पनि त्यसरी चोरी भएर कहाँ गइदियो। यस्ता धेरै कुराहरू छन्। तपाईँको ठेक्का तपाईँ हेर्न थाल्नुहुन्छ भने त्यसमा त भनि नसक्नु छ गिन्ती। त्यसकारण त मैले के भनेको भने यी भ्रष्टाचार र व्यथितिहरूलाई यसरी अन्तर्वार्तामा गनाउनुभन्दा अब छ भन्ने कुरामा विवाद छैन। मैले सार्वजनिक लेखा समितिमा भनेछु, धेरै धेरै तपाईँको अन्तर्वार्तामा भनेछु, मसँग धेरै कागजातहरू छन्। सरकारलाई अनुसन्धानको क्रममा चाहियो भने सरकारलाई पूर्ण सहयोग त्यो कागजातहरू दिन म तयार छु, यो सार्वजनिक रूपमा।
Thank you so much Ramanji, thank you so much Ramanji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।
यो हो नेपाली रेडियो नेटवर्क।